झापा झापै हो नि, पारौँ नि यतिकै फल्छ हाम्रो।
म चाहिँ पर परै फुर्केर छु धान लिएर आफ्नो। भाइ धान काट्न आएको हो।
ऊ भाइ पनि धान काट्न थाल्यो।
काट्नु त भाइ हात काट्छ फेरि, हात काट्ला चाहिँ छोरो काम सघाउने भयो, धान काट्न थालो।
सानो हात काट्यो है।
बुवाले खाजा ल्याइदियो हामीलाई, चाउचाउ ल्याइदियो।
खाजा लिएर आयो। आमामा भाइ
पुकुले बसेर काट्छ धान पनि, कहीँ उठेर काट्नु भएछ।
आमै
बाबाले कसरी काट्नु भएछ?
मुसाले खाएर के
मुसाको बाटो, मुसाको ससुराली जानु भएको। अब त बुवा आउनु हो कि?
अनि पूजा लाउन जानुभएको होइन र?
हजुर
पूजा लाउन जानुभएको होइन?
होइन, त्यो पढेर अनि उता जानुहुन्छ।
गर जप मात्रै।
भाइ के काटेको? यो धानबाट के बन्छ? ए थाहा छ। चामल बनेर भाइको भात खान्छ? माम कि भात, माम कि भात। भाइ देऊ ल, देऊ माम काट्छु अब।
साथीहरू म चाहिँ धान काट्दैछु तराईमा। यसपालि धान अलिक फल्दैन रहेछ जस्तो लाग्यो, झार पनि धेरै रहेछ।
कति वर्षपछि काट्दै हुनुहुन्छ त अहिले धान?
थुप्रो भयो, थुप्रै वर्ष
कति वर्षमा भाइ धान काटेको? थुप्रै भयो त नि।
थुप्रै भयो नि, 4-5 वर्षै भयो होला।
ए हामी त फेरि यति नै अरे वर्षै पछि धान काट्छौँ, तर यसपालि फलेन, जाँडो फुट्न।
योभन्दा अगाडि ए त्यति फलेन रहेछ। मुसाले खाएर हेर्नु न कति सबै भित्रभित्रै सकेछ।
ए बजिया मुसाले सातवटी बुढी ल्याउँछ, सातवटी बुढी ल्याउँछ र पाल्छ अरे, अनि खाने बेला चा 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 गरेर खेलाउँछ अरे नि त। होइन के साह्रो साह्रो
साथीहरू मैले चाहिँ पहिला धान पनि काटेको, गाउँघरमा धेरै दुःख कष्ट के के सबै थोक गरेको, तर यो धेरै वर्षपछि चाहिँ काम गर्दा चाहिँ अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ। धान काट्न अलिक गाह्रो गाह्रो भइरहेछ।
गऱ्यो नि सानो बेलामा कति काम गऱ्यो, कति दुःख गऱ्यो नि अरे।
गरियो पहिला पहिला त कति वास्तै लाग्दैन थियो काम गर्न, अब अहिले केही गर्न सक्दिनँ, फेरि बिरामी, त्यही माथि बिरामी भई
तल खोलाको त मलेदेखि दाउरा के अरे घर बनाउन काठ कति बोकेर ल्यायो।
यो।
हात चाहिँ फास्ट चलाउनुहुन्छ अहिले।
सानो भाइ कहाँ गयो?
ल छोरो तिमी खाऊ ल।